सुदूरपश्चिमको बाजुरामा जन्मिएर क्षेत्रीय हुँदै राष्ट्रिय प्रतियोगिता खेल्दै गर्दा पुनम रावलले सोचेकी थिइन् कि विभागीय टोलीबाट प्रशिक्षण पाए कस्तो खेलौँला। राष्ट्रिय च्याम्पियनसिपमा विभागीय खेलाडीलाई आछो आछो पारेकी पुनमको प्रतिभा आर्मीले समयमै चिन्यो र अहिले उनी राष्ट्रिय च्याम्पियन हुन्।
झापामा गेम खेलिरहेको थिएँ सिभिलबाट, अनि मेरो त्यहाँ अग्रसर अगाडि बढेर खेल्दा त्यो एकदमै रुचि राख्नु भएको थियो हाम्रो सागर शमशेर थापा मेच साहबले। अनि त्यही अनुसारले उहाँले मलाई भर्ना गर्नुभयो। त्यसपछि यहाँ आएर राम्रै भयो। फरक छ यहाँ फिजिकल फिटनेसदेखि लिएर डाइटको रेस्टको कुरादेखि लिएर सबै फिट छ। उहाँ हुँदाखेरि उता काम गर्नु पर्थ्यो, यताउता अब हरेक कुरा ट्रेनिङ गर्न पाइन्थेन। यहाँ चाहिँ डाइट रेस्ट हरेक कुराहरू हामीलाई फेसिलिटी छ, ग्राउन्डहरू छ, ट्रेनिङ गर्ने रिङ पनि एकदम छ, किट ब्यागहरू हाम्रो गुरुबाहरूको पनि एकदमै सपोर्ट छ। त्यसमा प्याडिङ पनि हाम्रो 12-14 जनावटा गुरुबाहरू हुनुहुन्छ, उहाँहरूले प्याडिङ पनि मर्ने गरी हामीलाई होइन एकदमै रिङमा थाक्नुभन्दा धेरै यहाँ ट्रेनिङ गराउनुहुन्छ उहाँहरू।
अर्कोतर्फ रामेछापकी विमला श्रेष्ठलाई त्यति बेलासम्म बक्सिङ भन्ने नै के हो थाहा थिएन जति बेला उनी नेपाली सेनामा भर्ना भइन्। 2069 सालमा आर्मीमा भर्ना भएसँगै तालिमपछि गढमा गएर उनले बक्सिङबारे सुनेकी हुन्। आर्मीको आन्तरिक प्रतिस्पर्धा हुँदै त्रिभुवन आर्मी क्लबमा आबद्ध भए यता 3 वर्षको अवधिमा उनी पनि राष्ट्रिय च्याम्पियन भइसकेकी छन्।
नेपाल आर्मीमा जाइरहेको ट्रेनिङ सकेर म गढ गएँ। गढबाट सेनापति ट्रफीको लागि आएँ। सेनापति ट्रफीमा फाइनल गरेर हारेँ। अनि त्यहाँपछि मलाई यहाँ गुरुहरूले मेसाप हुनुहुन्छ सागर शमशेर थापा, उहाँहरूले मलाई क्लबमा ल्याउनु भयो। त्यहाँपछि क्लबमा आउनु बित्तिकै मेरो रेगुलर ट्रेनिङ सुरु भयो। त्यहाँपछि फर्स्ट बसन्तपुर गेम खेलेँ, त्यहाँनिर ब्रोन्ज मेडल ल्याएँ फर्स्टमा।
यी दुई तथ्य एकसाथ प्रस्तुत गर्नु किन पनि सान्दर्भिक छ भने फरक पृष्ठभूमिका यी दुवै खेलाडीले साता अघि इन्डियन ओपन बक्सिङ प्रतियोगितामा नेपालका लागि पदक जिते। 33 मुलुकका प्रतिस्पर्धीलाई पछि पार्दै पुनम र विमलाले आआफ्नो विधामा काँस्य पदक जिते। 6 पुरुष र 6 महिला खेलाडी सहभागी नेपालबाट पुनम र विमलाले मात्रै पदक हात पारे। 54 केजी लाइट बेन्टममा विमलाले ताजाकिस्तानकी खेलाडीलाई अङ्कको आधारमा पराजित गर्दै पदक पक्का गरिन्। सेमिफाइनलमा भारतीय खेलाडीसँग उनी पराजित भइन्।
ताजिकिस्तानसँग परेको थिएँ फर्स्टमा, अनि उसलाई जितेर सेमिफाइनल गएको। सेमिफाइनलमा इन्डियाकोसँग परेको थिएँ अनि उसँग हारेँ।
लाइट फ्लाइवेट 64 केजी मुनिकी पुनमले पनि काजाकिस्तानकै खेलाडीलाई क्वार्टर फाइनलमा हराइन् भने भारतकै खेलाडीसँग सेमिफाइनलमा हार्न पुगिन्।
भए आफ्नो नेपाललाई मेडल ल्याउँदा फर्स्ट 8 वर्ष पछि ल्याउँदाखेरि एकदमै खुसी भयो हामी, गुरुबाहरू पनि एकदमै खुसी हुनुभएको थियो।
20 वर्षीय पुनम र 24 वर्षीय विमलाले दोस्रो अन्तर्राष्ट्रिय सहभागितामा पदक जितेका हुन्। राष्ट्रिय टोलीको तर्फबाट सम्मिलित भएका उनीहरूले एकै स्वरमा भने कि टुरमा हाम्रो विभागबाट पनि एकजना गुरु हुनुभएको भए हामीले अझै राम्रो गर्न सक्थ्यौँ।
गुरुबाहरूले हामीलाई 24 घन्टा यहाँ हाम्रो कमी कमजोरीहरू सबै थाहा पाइराख्नु भएको हुन्छ। अनि त्यसमा सेकेन्ड जाँदा नि उहाँहरूले जुन पञ्च हान भन्यो त्यो हामी हान्न सक्छौँ रिङमा गएर पनि। एक्कासी नेसनल टिमको गुरुबाहरूसँग घुलिँदाखेरि अलिकति हामीलाई गाह्रो हुन्छ। उहाँहरू पनि हुनुहुन्छ अब साफ गेमको मेडलिस्टहरू धेरै राम्रो, एसियनको मेडलिस्टहरू हुनुहुन्छ। अनि त्यसमा उहाँहरूको पनि राम्रो छ खेलाउने स्टाइल हरेक कुरा।
स्वर्ण जित्ने लक्ष्यमा रहेका यी खेलाडीहरूले फिजिकल रूपमा विपक्षीलाई राम्रै टक्कर दिए, तर टेक्निकल रूपमा आफूहरू केही कमजोर रहेको महसुस उनीहरूले गरेका छन्। राष्ट्रिय टिमबाट नियमित र स्तरीय प्रशिक्षण भएमा अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले पदकको आशा राख्न सक्छ।
ट्रेनिङ गरेर सबैको साथ सपोर्ट हाम्रो उ गऱ्यो भने जित्छ। हामी पनि कुनै कुरामा कमी छैन भन्ने अस्तिको गेमबाट मैले पत्ता लगाएँ।
बक्सिङमा मात्र होइन, नेपाली खेलकुदकै साझा समस्या के हो भने विभागीय स्तरको प्रशिक्षण राष्ट्रिय टिमको भन्दा उच्च स्तरको छ। त्यसैले त राष्ट्रिय टिममा विभागका खेलाडीको वर्चस्व छ। साटोबाटोको साँघुरो ठाउँमा राष्ट्रिय टिमको प्रशिक्षण हुँदा खेलाडीले केही अपुग महसुस गरेका छन्।
नेसनल टिममा अलिक फिजिकल कम हुन्छ। आर्मीमा अब गुरुहरूले सबैजना गुरुहरू अब हुनुहुन्छ 10-12 जना, उहाँहरूले अब फिजिकल टेक्निकल अब प्याडिङ स्याडिङ सबै अब किट ब्यागहरू स्पारिङहरू मिलाएर गराउनुहुन्छ। अब उहाँ स्पारिङ गर्नलाई रिङ त छ, अब किट ब्याग हलहरू छैन, त्यही त हो नि। बाहिर ट्रेनिङ गर्छौँ, स्पारिङ चाहिँ भित्र रिङमा हुन्छ। यहाँ भयो भने चाहिँ सबै थोक हुन्छ।
फरक पृष्ठभूमिबाट आएका यी दुई खेलाडीहरू नेपाली महिला बक्सिङका उदाउँदा नक्षत्र हुन्। दोस्रो अन्तर्राष्ट्रिय सहभागितामै पदक जितेका यी खेलाडीबाट नेपाली बक्सिङले धेरै सफलता हासिल गर्न सक्छ। नेपालले यसै वर्ष एसियाली खेलकुद खेल्दैछ। त्यसमा यी खेलाडीहरू पदक जित्ने लक्ष्यका साथ तयारी गर्दैछन्। इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङमा पदक जितेपछि उत्साहित बनेका यी महिला बक्सरले विपक्षीको स्तर बुझ्ने मौका पाएका छन् भने आफ्नो कमजोरी पहिल्याउने अवसर पनि पाएका छन्। फौजी जागिरसँगै खेलकुदमा लागेका उनीहरूलाई परिवारको गतिलो साथ छ। भारतमा पदक जित्दा पुनमको गाउँ बाजुरामा बेजोडको खुसियाली छाएको छ। खुसियाली मात्रै होइन, सुदूरपश्चिमको विकट क्षेत्रबाट सङ्घर्ष आरम्भ गरेकी पुनम त्यस क्षेत्रका अन्य किशोरी युवतीहरूका लागि प्रेरणा बनेकी छन्। छाउपडीबाट बदनामी कमाएको पश्चिम पहाडी जिल्लामा पुनम जस्ता प्रतिभाको आगमनले समाज परिवर्तनको दिशामा सकारात्मक सन्देश दिएको छ। 3 वर्ष अघि विवाह गरेर अहिलेको प्रदेश राजधानी अर्थात् हेटौँडा पुगेकी विमलाको बिहेपछि करियरले फड्को मार्यो। बक्सिङ ग्लोभ्स लगाएर पञ्च हान्न सुरु गरेको 2 वर्षको अवधिमा राष्ट्रिय च्याम्पियन बन्नु चानेचुने कुरा होइन। चुलो चौकोमा सीमित नेपाली महिलाको बहादुरीको प्रतिबिम्ब यी दुई बक्सरले भारतमा देखाइसकेका छन् भने अझै धेरै वर्ष नेपाली खेलकुदमा रहेर देखाइरहनेछन्।